मुखसुख धुनु पर्यो अब, बिहान भइसक्यो।
ओ मान्छे के हो, म कहाँ कहाँ हिँडेर आइसकेँ, तपाईँ भर्खर उठ्दै हो?
हजुर। हजुर, भर्खरै सुतेर उठेको, मस्त निन्द्रा थियो लागेको।
के अरे मलाई यहाँको प्रहरी चौकीको नम्बर दिनु त।
प्रहरी चौकीको नम्बर त छैन, मैले राखेको छैन।
कस्तो मान्छे यार तपाईँ, यहीँ तपाईँको नजिकको प्रहरी चौकीको नम्बर त राख्नुपर्छ नि। त्यसो भए के अरे यो छिमेकीको नम्बर दिनु न मलाई।
छिमेकीसँग त मलाई कुनै बोलचाल छैन अहिले, म नम्बर पनि राखेको छैन, कुनै कामै लाग्दैन के राख्ने।
तपाईँ त कस्तो मान्छे यार, यस्तो तपाईँको के अरे घर छ, यहीँ के अरे प्रहरी चौकी छ पनि तपाईँ नम्बर राख्नुभएको छैन, न छिमेकीको नम्बर राख्नुभएको छ। अब तपाईँले घटना थाहा छ कि छैन, यहाँ मधुनमा, हरैया, सहजौलीतिर चारैतिर तपाईँको सेन काटेर चोरी भयो। अब त्यस्तो भयो भने तपाईँ नम्बर छैन भने कसले सहयोग गर्छ?
ए।
छिमेकीले नै सहयोग गर्छ। भोलि मर्दा पर्दामा छिमेकी काम लाग्ने हो कि? हाम्रो समाजै यस्तै छ, आफ्नै नजिकको नम्बर राख्दैन अनि कहाँ कहाँको नम्बर मोबाइलमा भरिराखेको हुन्छ, त्यो कामै नलाग्ने नम्बरहरू खालि लिइरहेको हुन्छ। अझ सचेत हुनुहोस् है। र तपाईँहरू पनि जतिजना भिडियो हेरिराख्नु भएको छ, यो तपाईँको मधुनमा प्रहरी छेउकै नजिकैमा चोरी भएको छ, सहजौलीमा चोरी भएको छ।
हजुर।
अलि सुत्दाखेरि चाहिँ सतर्क भएर सुत्नुहोला, किनभने हामीले कति मेहनत गरेर जोडेको सम्पत्तिहरू चोरले चोरेर लगिदिन्छ र हामीले चाहिँ पस्ताउनु बाहेक रुनु बाहेक कुनै पनि हामीसँग विकल्प हुँदैन। जसले गर्दाखेरि हजुरहरूले यदि यो भिडियो हेरिराख्नु भएको छ भने अलि राति चाहिँ चनाखो भएर बस्नुहोला। यही जानकारी गराउन चाहन्छु हजुरहरूलाई। सबैलाई धन्यवाद।